के तपाईँ पोखरामा राम्रो ठाउँमा सपिङ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पोखराको व्यस्त बजार चिप्ले ढुङ्गामा रहेको घामपानी मार्केटलाई नछुटाउनुहोला, किनकि तपाईले चाहेका हरेक राम्रा सामानहरू सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। केही महिना अघिबाट मात्रै खुलेको घामपानी मार्केट यतिखेर पोखरावासीहरूको रोजाइमा पर्न सफल भएको छ। यो घामपानी मार्केटमा के के पाइन्छ त? आउनुस् एकछिन घामपानी मार्केटमा घुमौँ। मार्केटमा त घुमिहाल्नुभयो, अब मार्केटमा पसल राखेका व्यापारीहरूको पनि कुरा सुनौ न त, के भन्दैछन्।
घामपानी मार्केटभित्रको एउटा पसलमा छु, जहाँसम्म लाग्छ यहाँ धेरै लेडिज सामान पनि देखिरहेको छु। तपाईँको पसलको नाम के?
हाम्रो पर्वत पौडेल कलेक्सन। हजुर, हाम्रोमा लेडिज आइटम हो, T-shirt, pant, tops, kurta, bag, चप्पलहरू, अरू अरू पनि छ लेडिज आइटमहरू।
के के पाउँछ तपाईँको पसलमा? के पाइन्छ तपाईँकोमा?
कुर्ता सुरुवाल अनि टप्स, लेगिन्स अनि पस्मिनाको सल।
सम्पूर्ण लेडिज सम्बन्धी ब्याग, सुज अनि यो इनरवेयरहरू, टी-सर्टहरू सम्पूर्ण चिजहरू छ। एकदम सन्तोषजनक छ। नयाँ ठाउँ होइन, अब त्यति धेरै एडहरू त्यस्तो केही भइसकेको छैन, तर पनि नयाँ मेरो कस्टमरहरू बनिसक्नु भएको छ। एकदम खुसी लागेको छ, म एकदम सन्तुष्ट छु।
हजुर, यस खोलेको त धेर भएको छैन होइन, तर हामीले चाहिँ सोचेभन्दा चाहिँ धेरै राम्रो भइरहेको छ होइन। रहेछ, राम्रो ठाउँमा रहेछ। अब ठुल्ठुलो होइन, दुई तलामा चढिरहनुभन्दा यहीँ आउन सजिलो हुने भयो हामीलाई भन्नुहुन्छ क्या, राम्रै कुरा गरिरहनु भएको छ।
आउँदाखेरि चाहिँ मार्केटहरूमध्येमा सबभन्दा फरक मार्केट लाग्यो र सब डिफ्रेन्ट सामानहरू पनि छ र आउँदाखेरि हरेक पसलबाट आउँदाखेरि खाली हात फर्किनु पर्दैन भन्ने भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ सब।
सेन्टर पोइन्टमा छ ठाउँ, अब हेर्दै जाउँ।
प्रतिक्रिया पाएको चाहिँ मैले अनुभूत गरेको छु। र हामीले पनि यहाँ मार्केटका सबै यहाँ चाहिँ व्यवसायी साथीहरूलाई के भन्यो भने सबैले मिलाएर सामान दिने, क्वालिटीको सामान दिने र यो घामपानी मार्केट भनेको क्वालिटी मेन्टेन गर्ने मार्केट हो भन्ने चाहिँ होस् भन्ने चाहिँ हामीले सोचेका छौँ। र
मुख्यतः हामीसँग अहिले यो हामीले पछिल्लो समयमा हामीले यो बनाएको 52वटा सटर छ हामीसँग। त्यसमा पनि विशेष गरेर हामीले यो फेसन वेयर, लत्ता कपडाहरू, साडीहरू, कुर्ताहरू र बच्चाका सामानहरू, लेडिज जेन्ट्स सामानहरू र सुन पसलहरू लगायतका चाहिँ धेरै हामीसँग त्यो व्यवसायहरू यहाँ हुनुहुन्छ। र त्यसको साथसाथै हामीसँग एउटा राम्रो रेस्टुरेन्ट पनि हामीसँग छ र निकट भविष्यमा हामीले यसलाई अझ बढी यो के अरे रेस्टुरेन्ट व्यवसायलाई अझ बढी राम्रो गर्नको लागि फुड कोर्ट पनि हामीले निर्माण गरेका छौँ र अझ के अरे भविष्यमा पनि यसलाई विभिन्न बाल मैत्री, बाल बच्चाहरू रमाउने खालका यो हामीले कार्यक्रमहरू पनि हामी ल्याउनेछौँ।
जस्तो यहाँ तपाईँले भन्नुभयो रेस्टुरेन्टको कुराहरू सहकारी यहीँ छ होइन, सबै आइटमहरू यहाँ पाउने चिजहरू, कपडाको आइटमहरू पनि सबै छ। समग्रमा आउने जति पनि कस्टमर हुनुहुन्छ बढी कुन चिजमा आउनुहुँदो रहेछ यहाँनिर यहाँभित्र?
अब विशेष त किनभने यो हामीले भर्खरै लगभग लगभग हामीले यो चाहिँ यो सुरु हाम्रो फर्स्ट स्टेज हो हाम्रो यो, तैपनि विशेष गरेर चाहिँ यहाँ चाहिँ लेडिज विशेष गरेर चाहिँ महिलाहरूको चाहिँ सहभागिता राम्रो देखिएको छ र विशेष गरेर हामीले यो मार्केटलाई नै महिलाहरूलाई पनि अलिकति फोकसिङ गर्ने हाम्रो लक्ष्य रहेको छ। अवश्य नै यो चाहिँ यो मार्केट्स पनि पोखरामा एउटा नौलो वास्तवमा लाग्छ, यो पोखरामा एउटा नौलो पनि हो। यो हाम्रो एउटा सानो स्तरबाटै हामीले सुरु गरेर यो मार्केट्सलाई एउटा नयाँ फिलिङ्स पनि हामीले देखेका छौँ र यसको कारणले पनि यो घामपानी मार्केट्सको कारणले पनि समग्र पोखराको यो व्यावसायिक यो फिल्डमा पनि यसले एउटा नौलो एउटा फिलिङ्स ल्याएको हामीले पाएका छौँ।
मार्केट छ। यो ग्रान्ड ओपनिङ चाहिँ यही ज्येष्ठ महिनाको 12 गते हामीले ओपनिङ गऱ्यौँ र त्यसपछिको हाम्रो चाहिँ रेस्पोन्स अहिलेसम्मको राम्रो छ। हामी त्यसमा पनि अझ हामी चाहिँ यो कमिटी यो चाहिँ यहाँ रहेका हामी सबैजना छौँ, कसरी चाहिँ यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ भनेर हामीले चाहिँ अध्ययन पनि गरिरहेका छौँ र जहाँसम्म अहिलेसम्मको उसमा छ रेस्पोन्स राम्रो छ।
जस्तो पोखराको मुटुमै भन्यो होइन, यो ठाउँको कुराकानी गर्दाखेरि भोलिको दिनमा अझै यसलाई विस्तार गर्ने योजनाहरू के के छन् त्यस्तो?
हाम्रो यो सफल भएको खण्डमा हामी योभन्दा अझ व्यवस्थित हाम्रो यसलाई चाहिँ अझ प्रमोसन गरेर चाहिँ हामी अर्को ठाउँमा यसलाई चाहिँ व्यवस्थित र एउटा चाहिँ पोखराको चाहिँ नमुना योग्य चाहिँ अर्को मार्केट बनाउने हाम्रो चाहिँ हुन्छ। यसलाई सबभन्दा पहिला यसलाई सफल पार्नु पर्यो, त्यसपछि हाम्रो लक्ष्य अर्को पनि छ। हाम्रो।
खोलेको यो चाहिँ लगभग 3 महिना भयो होइन। यो पोखराको एउटा यो चिप्लेढुङ्गा चाहिँ मुटु ठाउँ भएको हुनाले चाहिँ अनि यहाँ चाहिँ रेस्टुरेन्ट चाहिँको लागि चाहिँ यहाँ ठाउँ थियो। अनि साथीहरूले चाहिँ ल यहाँ रेस्टुरेन्ट गरौँ, पहिला पनि रेस्टुरेन्ट गरिरहेको थियो, रेस्टुरेन्ट पहिला पछि बन्द भयो, अरूले चलाइरहेको थियो कि। अनि यो घामपानी मिनी मार्केट बनेपछि साथीहरूले चाहिँ के भन्यो भने ठिक छ नि त, हामी पनि रेस्टुरेन्ट गरौँ, रेस्टुरेन्टमा यहाँ यो यति मिनी मार्केटहरूलाई चाहिँ हामीले यहाँ खाजा खुवाउन सक्यो भने केही उस हुन्छ कि राम्रो हुन्छ कि भनेर चाहिँ हामीले यो रेस्टुरेन्ट खोलेको हो।
कतिवटा टिम हुनु, कतिजना टिम हुनुहुन्छ?
हामी यो 5जना छ, त्यो टिममा हामी 5जना छ।
2 महिना भयो भन्नुभयो चलाएको होइन, कतिको राम्रो पाइरहनु भएको छ?
हजुर, 2 महिना जति भयो।
के छ रेस्टुरेन्ट भोलिको दिनमा अझै राम्रो होला भन्ने छ कि के छ?
हामीले त्यही सोचेको, पहिलाको दिनमा चाहिँ कस्तो भएको थियो भने यो मिनी मार्केट बन्दै थियो, हामीले यहाँ बनाउँदै थियौँ हामीहरूले। अहिले चाहिँ यो जुन मिनी मार्केट सम्पूर्ण तयार भइसकेको छ। अहिले अलिअलि चाहिँ यहाँ खाजाको यताउति यहाँ यो उसको लागि आउँछ मान्छेहरूले चाहिँ खाजा खानु पऱ्यो भने चाहिँ यहाँ बुक गर्न आउँछ र बाहिरपट्टि पनि मान्छेहरू चाहिँ ए नौलो न्युरो भ्यू रेस्टुरेन्ट के कस्तो छ, कस्तो स्वाद छ भन्ने चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाख्न खान मान्छेहरू आइराखेको छ।
ए आम्मा हो, साङ्लो बोरो कसलाई हो?
गर्लफ्रेन्डलाई।
यो चाहिँ कसलाई नि?
यो पनि गर्लफ्रेन्डकै लागि।
यो पनि गर्लफ्रेन्डलाई हो?
होइन, यो त आफैलाई हो। ओए आपे, यो खेलाउन चाहिँ कसलाई नि? आफैलाई?
हुनेवाला गर्लफ्रेन्डको भाइलाई।
घामपानी मार्केट्स, यहाँ सुपथ मूल्यमा जेन्ट्स, लेडिज, बेबी वेयर, सुन चाँदीका गरगहना पाइनुका साथै स्वादिष्ट परिकारको लागि रेस्टुरेन्टको समेत सुविधा रहेको छ।
घामपानी मार्केट्स, BP चोक, चिप्लेढुङ्गा, पोखरा।
के साह्रो हो अनि? जस्ट स्लो मोसनमा भन्नुपर्दा नि।
घामपानी मार्केट चाहिँ हो के?